दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। 2084 सालसम्म जनताकै साथमा रहन्छु, प्रधानमन्त्री बन्ने लबिङमा छैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ठूला जलसा युक्त आयोजनाको सभ्यताका अध्ययन भइरहेको खानेपानी मन्त्री प्रदीप यादवको दावी। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी महाराजगञ्ज नर्सिङमा ड्र हुने भएपछि एकमत बदर गरेर धाँधली भएको अखिल क्रान्तिकारीको दावी। राप्रपा महामन्त्री धवल शमशेर राणाले भने नवराज सुवेदीजीको नेतृत्वमा संयुक्त आन्दोलन हुन्छ, ढुक्क हुनुहोस्, राजा वैशाखसम्म फर्किने दावी। राप्रपाको आन्दोलनमा को को जाला त? सरकार ढाल्न तम्सिएका प्रचण्ड किन तर्किँदैछन् ओलीसँग? यस्तो छ पछिल्लो अपडेट। ओली सरकारमाथि भारतले गर्न थाल्यो हस्तक्षेप, जसले गर्दा प्रचण्ड फेरि प्रधानमन्त्रीको दाउमा। प्रधानमन्त्री ओलीले भ्रष्टाचारी जोगाउने, व्यथिति र अराजकता बढाउने काम गरिरहेको माओवादी नेताको गम्भीर आरोप। यसबारेमा पनि विशेष जानकारी। सम्झौताको 10 महिनापछि पुल निर्माण सुरु। 2081 जेठमै निर्माण सक्ने गरी भएको थियो सम्झौता, तर अहिलेसम्म पनि थालिएन काम। यसै परीक्षामा चिट चोराउने दर्जनभन्दा बढी पक्राउ। पुनरावेदनका लागि रवि लामिछाने उच्च अदालत पाटन। के आउला त उच्च अदालतको आदेश? दुर्गा प्रसाईले 15 चैत्रमा गरेको आन्दोलनको घोषणामा समाजवादीको कस्तो रहला त सहभागी? यसबारेमा पनि विशेष जानकारी। मुठभेडको संकेत गृह मन्त्रालयले दियो, सुरक्षा व्यवस्था कडा र चुस्त दुरुस्त पार्न निर्देशन। कुलमान घिसिङलाई हटाउने ओली सरकारको अब अन्तिम अस्त्र। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र राजाबीच भेटवार्ता भएको खुलासा। यी र यस्तै सयौं निकै महत्त्वपूर्ण समाचार सबै छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 2084 सालको आम निर्वाचन अघि प्रधानमन्त्री हुने दौडमा नरहेको स्पष्ट पारेका छन्। सुशासनको पक्षमा काम गर्दा काङ्ग्रेस र एमाले मिलेर सरकारबाट हटाएको भन्दै अब 84को निर्वाचनसम्म जनतासँग रहने र सरकारमा नजाने दाहालको दावी छ। आज पर्सामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध आन्दोलन छेडेको पनि स्मरण गराए। माओवादी सत्तामा हुँदा एउटा कुरा गर्ने र बाहिर जाँदा अर्को कुरा गर्ने पार्टी नभएको प्रचण्डको दावी छ। उनले आफूलाई भ्रष्टहरूले मिलेर सरकारबाट हटाएको र काङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्व स्थापित गराएको गम्भीर आरोप लगाएका छन्। दाहालले अहिलेको केपी ओली नेतृत्वको सरकार नराम्रो काम गर्न र आफ्ना मान्छे जोगाउन लागि परेको समेत प्रचण्डको भनाइ छ। साथै अध्यक्ष दाहालले भने, मेरो नजरमा ओली सरकारको काम नराम्रो छ। उहाँहरूको काम भनेको भ्रष्टाचारलाई बचाउने मात्रै छ। राम्रो काम गर्नेलाई सताउने, अपमानित गर्ने र नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपी ओलीजीको सरकारको काम हो। त्यो कुरा कुलमान घिसिङको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी माओवादीले पाउनुपर्ने हो, तर त्यो पनि छैन। लेखा समितिको सभापतिलाई ठूला ठूला आरोप लागेका छन्। उहाँलाई चोखाउनको लागि प्रधानमन्त्रीले पुरै तागत लगाएको प्रचण्डको गम्भीर आरोप छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठक आज शुक्रबार सुरु हुँदैछ। नयाँ बानेश्वर स्थित एक होटलमा बस्ने बैठक बिहान 11 बजेदेखि सुरु भएको छ। भोलिसम्म चल्ने बैठकमा जनमत पार्टीसँग एकता हुन लागेको विषयमा छलफल केन्द्रित भएको पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिइन्। पार्टीका प्रमुख संरक्षक रेशमलाल चौधरी जेलमा हुँदा बनेका केन्द्रीय सदस्यहरू, प्रथम महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू र संस्थापक केन्द्रीय सदस्यहरूलाई बैठकमा बोलाइएको थियो। पहिलो महाधिवेशनपछि आजबाट सुरु भएको नागरिक उन्मुक्ति पार्टीको यो पहिलो केन्द्रीय समिति बैठक हो। नागरिक उन्मुक्ति पार्टीले सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकताका लागि विभिन्न चरणमा छलफल अगाडि बढाएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटन पुगेका छन्। सहकारी ठगी मुद्दामा जिल्ला अदालतको फैसला बदरको माग गर्दै लामिछानेले दिएको निवेदन दर्ता भइसकेको उच्च अदालत पाटनको सूचना अधिकारी पार्वती हितालले जानकारी दिएका छन्। उनका अनुसार निवेदनमा पहिलो सुनाइ गर्नका लागि सोमबारलाई पेशी तोकिएको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी ठगी मुद्दामा लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरोटीमा छाडेको थियो। उक्त सहकारी ठगी प्रकरणमा 690 जनालाई 93वटा जारी दिएका छन्। सहकारीमा 5669 जना बचतकर्ताले 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपियाँ अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 64,83,38,4065 रुपियाँ कारोबार भएको प्रहरीको अनुसन्धानले देखाएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्धारित समयमै महाधिवेशन गर्ने हो भने जम्मा 48 दिन मात्रै बाँकी छ। तर पूर्व निर्धारित समयमै महाधिवेशन हुनेमा रासोपाका शीर्ष नेताहरू नै विश्वस्त देखिएका छैनन्। असोज 2 गते काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलाले वैशाख 25 देखि 27 सम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो। सभापति रवि लामिछाने नै मिति प्रस्ताव गरेका थिए। सहकारी ठगी आरोपमा अहिले लामिछाने विरुद्ध 4वटा जिल्ला अदालतमा मुद्दा चलिरहेकाले समयमै महाधिवेशन हुनेमा आशंका उब्जिएको छ। लामिछाने पक्राउ परेपछि सिंगो पार्टी उनको प्रति रक्षामा खटिँदा 2 महिना समय पार्टीको अन्य आन्तरिक कार्यमा नै प्रभावित भएको नेताहरूले बताएका छन्। यस्तो अवस्थामा पार्टीको महाधिवेशन तोकिएको मितिमै हुनेमा आशंका व्यक्त गर्छन् कार्यवाहक महामन्त्री कबीर बुर्लाकोटी। कार्यतालिका कार्यान्वयन हुने गरी नै पार्टीले प्रक्रिया अगाडि बढाए पनि प्राविधिक कारणले तोकिएको समयमा महाधिवेशन हुनेमा उनी पनि विश्वस्त छैनन्। यद्यपि आगामी हप्ता बस्ने केन्द्रीय समिति बैठकमा महाधिवेशन सम्बन्धी एजेन्डा पेश हुने बताइएको छ। चैत्र 4 गते बसेको सचिवालय बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। तर बिहिबारसम्म बस्ने दिन र आज शुक्रबारसम्म बस्ने दिन र समयको टुङ्गो नलागेको बुर्लाकोटीले जानकारी दिएका छन्। केन्द्रीय समिति बैठक दिन र समय टुङ्गो लगाउन छलफल भइरहेकाले आज भोलिसम्ममा टुङ्गो लाग्ने उनले स्पष्ट पारे। महाधिवेशन मिति प्रभावित हुन्छ कि हुँदैन भन्ने विषयमा बैठकले नै टुङ्गो लगाउने बुर्लाकोटीको भनाइ छ। महाधिवेशनको क्यालेन्डर बनाउने विषय नीतिगत भएकाले केन्द्रीय समिति बैठकले नै टुङ्गाउनुपर्छ। सबै स्थिति हेर्दा निर्धारित मिति प्रभावित हुन सक्छ। राजनीतिक प्रतिवेदन लामिछानेले तयार गरेको भए पनि उनी बैठकमा सहभागी हुने सम्भावना नरहेको बुर्लाकोटीले बताएका छन्। लामिछाने विरुद्ध सरकारले पर्सा जिल्ला अदालतमा समेत मुद्दा दायर गर्ने तयारी गरेको छ। उनी विरुद्ध सहकारी ठगी बाहेक संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाइएको छ। मुद्दा छिनोफानो हुन धेरै समय लाग्ने भएकाले पर्सा जिल्ला अदालतमा पर्न सक्ने सम्भावित मुद्दा पर्खेर बस्ने कि नबस्ने भन्ने विषय अनौलमै रहेको बुर्लाकोटीको भनाइ छ। महाधिवेशन प्रक्रिया त रोकिँदैन, रविजीले पर्साको मुद्दा प्रक्रिया कुरेर बस्नु भएको छ, त्यो लम्बियो भने कुरेर बस्नुहुन्न। यही बीचमा मुद्दा दायर भई सोही अनुसार अगाडि बढ्नुहुन्छ, तर अहिलेको स्थितिमा महाधिवेशन थोरै प्रभावित हुन सक्छ। कार्यवाहक प्रवक्ता मनिष झाले महाधिवेशन प्रक्रिया प्रभावित नहुने दावी गरेका छन्। महाधिवेशन एजेन्डाबारे छलफल गर्न केन्द्रीय समिति बैठक बोलाइएकाले यस विषयमा पार्टीले नै निर्णय लिने झाको भनाइ छ। अब बस्ने केन्द्रीय समिति बैठकमा महाधिवेशनको एजेन्डामाथि छलफल हुन्छ। अहिले नै महाधिवेशन प्रभावित भइहाल्छ भन्ने स्थिति छैन। यस विषयमा बैठकले नै निर्णय गर्छ। झाले पनि पर्सा जिल्ला अदालतको मुद्दाको पर्खाइमा लामिछाने रहेकाले केन्द्रीय समिति बैठकमा सभापति सहभागी नहुने उनले बताएका छन्। जिल्ला प्रदेशको अधिवेशनको समय र प्रतिनिधि छनौटको विधि केन्द्रीय समितिमा छलफल हुने बुर्लाकोटीले जानकारी दिएका छन्। गत मङ्सिर 11 देखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा बसेको बैठकले लामिछानेले पेश गरेको महाधिवेशनपछि कार्यमिति तोकेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादी आन्दोलनमा उत्रिएपछि गणतन्त्र धरापमा पर्यो। प्रतिक्रियावादीहरू सर्वलाय भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मधेस छाडेर काठमाडौँ फर्किए। तराई मधेस जागरण अभियान चलाइरहेका बेला स्थगित गरेर उनी काठमाडौँ हानिएका थिए। बाहिर भन्नलाई गणतन्त्रमाथि खतरा भने पनि काठमाडौँ फर्किनुको मुख्य कारण थियो काङ्ग्रेससँग हेमचिम बढाएर वर्तमान सरकार ढाल्नु। काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा रहेका बेला प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउने प्रयास गरे, तर देउवाले नमानेपछि ओली सरकार नढल्ने भयो भनेर ढुक्क त भयो। प्रचण्डले अर्को कार्ड पनि फ्याँके, गणतन्त्रवादीहरू एक ठाउँमा हुने अर्थात् मिलिजुली सरकार। गणतन्त्रमाथि हमला भएको विषयमा काङ्ग्रेस, एमाले र माओवादी एकमत रहे पनि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चाहेनन्, बरु तर्किएर बसे। यो कुरा स्वयं प्रधानमन्त्री ओलीले संसदमा भनेका छन्। प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तरमा ओलीले सांसदले उठाएको प्रश्नको जवाब दिँदै म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न कोसिस गरिराखेको छु भनेका छन्। खास गरी नेपालमा शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन बाँकी छ। तत्कालीन राज्य र विद्रोही माओवादीबाट मारिएका, बेपत्ता पारिएका घटनामाथि न्याय निरूपण हुन बाँकी छ। यसका लागि सरकारले हालै मात्र ऐन संशोधन गरिसकेको छ। तर कार्यान्वयनका लागि काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्र एक ठाउँमा नउभिएर कामै हुँदैन। खास गरी माओवादी र तत्कालीन विद्रोही पक्ष हो। नेपालमा द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारलाई सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गर्नु भन्ने कुरामा सरकार संवेदनशील छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउने क्रममा आम सरकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ, ओलीले सदनमा भनेका छन्। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न कोसिस गरिराखेको छु, तर पटक पटक प्रयास गर्दा पनि उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको जवाब पाएको छु। उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढ्छ, ओलीले संसद बैठकमा भनेका थिए। प्रचण्ड ओलीसँग टाढा भएर के सन्देश दिन चाहन्छन् भन्ने प्रश्न उठ्न सक्छ। उनी द्वन्द्वकालीन मुद्दा टुङ्गाउन चाहँदैनन्, तर सरकारले काम गरेन भन्ने सन्देश दिन चाहन्छन्। ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रचण्डका स्वकीय सचिव गङ्गा दाहाललाई फोन गरी दुई नेताको कुराकानी गराउन खोजेका थिए। गङ्गा दाहालले प्रचण्ड अस्वस्थ रहेको जवाब दिएपछि दुई नेताबीच संवाद र भेट हुन सकेन। प्रचण्ड भने चितवन हुँदै मधेस पुगिसकेका छन्। सार्वजनिक कार्यक्रममा सहभागी भएका प्रचण्ड अहिले तराई मधेस जागरण अभियानमा लागि परेका छन्। बाह्रको कलैयामा हिजो बिहिबार आयोजित कोणसभालाई सम्बोधन गर्दै प्रचण्डले माओवादी पार्टी अब कसैको बैशाखी नटेक्ने बताएका थिए। अहिले काङ्ग्रेस र कहिले काङ्ग्रेस त कहिले एमालेसित गठबन्धन गरेर पार्टीलाई घाटा मात्रै लागेको निष्कर्ष माओवादीले निकालेको छ र फेरि जनताको घर दैलोमा आएको प्रचण्डको भनाइ छ। यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई भेट्नै चाहेका छैनन्। ओलीको भेट्न त के, ओलीको बोली र मुख समेत हेर्न चाहेका छैनन्, किनकि उनले फ्याँकेको कार्ड कुनै पनि दलले उनलाई स्वीकार गरेनन् र सत्ताको चास्नीमा डुब्छु भन्दै मधेसबाट काठमाडौँ फर्किएका प्रचण्ड चास्नीमा नपर्दै उनको मन मरेको छ र उनको सपना चकनाचुर भएको छ। त्यसकारण उनी फेरि चितवन हुँदै मधेस केन्द्रित भएका छन्, जसले गर्दा पनि ओली झन तनावमा देखिएका छन्, किनकि गणतन्त्रवादी पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने प्रचण्डले राखेको प्रस्तावमा नेकपा एमाले वास्ता गरेन। हिजो मात्रै नेकपा एमाले पनि राजावादी शक्ति विरुद्ध आन्दोलनको घोषणा गरिसकेको छ, जसले गर्दा यतिखेर अब गणतन्त्रवादी दलहरूमध्ये नेपाली काङ्ग्रेस भने यसमा मौन छ। काङ्ग्रेसले आन्दोलनको घोषणा गरेको छैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले मुलुकमा हाल भइरहेका प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। नेकपा एमाले यही चैत्र 11 गते एकै दिन एकै समयमा देशभरि सबै वडामा जनसचेतना कार्यक्रम, सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन, जनसचेतना लगायतका कार्यक्रमको कार्यसूची सार्वजनिक गरेको छ। सत्तारूढ दलले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला भन्दै एमालेप्रति व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै सरकारमा आफै आन्दोलन गर्ने, आन्दोलन चाहिँ कसका लागि गर्ने? स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला, अलिकति त लाज मान्नुहोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकसहित रोड परेडमा निस्किए लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राजदरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरे। उनले सार्वजनिक कार्यक्रममै राजा वीरेन्द्रको परिवारका सबै सदस्य र आफन्त मारिने गरी भएको घटनामा ज्ञानेन्द्रलाई मुछे। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको परिवारमा कुनै क्षति नहुनु, उनी घटनाको दिन काठमाडौँमा नभएर पोखरामा हुनु लगायतलाई जोडेर वीरेन्द्रको परिवार सखा पार्ने घटनामा ज्ञानेन्द्र जोडिँदै आएका छन्। त्यसैमा जोडिए प्रधानमन्त्री केपी शर्मा ओली समेत। उनले हिजो बिहिबार एक कार्यक्रममा दरबार हत्याकाण्डको प्रसङ्ग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरे। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। वीरेन्द्रसँगै दिपेन्द्रको मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु गरेका थिए।
काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले तत्कालीन राजा वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाएका छन्। उनले नेपालमा लोकतान्त्रिक व्यवस्थामाथि कुनै पनि किसिमको उथलपुथल सम्भव नभएको तर्क गर्दै अहिले नेपाली जनता सचेत रहेको र लोकतन्त्रलाई व्यावहारिक रूपमा अझै सुदृढ बनाउनु पर्ने आवश्यक रहेको औलाएका छन्। फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थलबाट महाराजगञ्जको शीतल निवास निर्माल निवाससम्म प्रदर्शन भएको थियो। समर्थकलाई अभिवादन गर्दै ज्ञानेन्द्र रोड परेड शैलीमा निर्मल निवास छिरेका थिए। उनले सो दिनको दृश्यप्रति कटाक्ष गर्दै लोकतन्त्र हटाउन खोज्ने प्रयास सफल नहुने तर्क गर्दै संविधान विपरीत अराजकता फैलाउने तत्त्वहरूलाई नेपाली जनताले नस्वीकार्ने ओलीको भनाइ छ। दरबार हत्याकाण्डमा किन जोडिन्छन् त ज्ञानेन्द्र, यसबारेमा पनि जानौं। अहिले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड अनि प्रधानमन्त्री नै रहेका ओलीले ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको योजनाका रूपमा प्रस्तुत गरे पनि पुष्टि गर्ने तहको प्रमाण भने सार्वजनिक भएको छैन। घटनाको दिन ज्ञानेन्द्र पोखरामा थिए। सो दिन त्रिभुवन सदनमा भएको बेलामा सहभागी पारस शाहमाथि केही भएन। कोमल शाह भने घाइते भए। घटनामा वीरेन्द्रसँगै राजगद्दीका सबै उत्तराधिकारी मारिए। ज्ञानेन्द्र राजा भए। यसले आफू राजा हुन ज्ञानेन्द्रले हत्याकाण्ड गराएको शङ्काहरू बढ्यो। छानबिन भयो। समितिको प्रतिवेदनको निष्कर्षमा दरबार हत्याकाण्डको कारक देखाइयो दिपेन्द्रलाई, तर सर्वसाधारणले यो तर्कलाई स्वीकार गर्न सकेनन्। मृतक कसैको पोस्टमार्टम पनि भएन, त्यत्तिकै जलाइयो। दिपेन्द्रले आत्महत्या गरेका हुन् या उनलाई अन्य कसैले गोली हानेको हो, विश्वसनीय तथ्य सार्वजनिक भएनन्। जब ज्ञानेन्द्र राजा भए उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन भत्काउन लगाए। यसले उनले प्रमाण नष्ट गरेको सन्देश गयो जनतामाझ। दलका नेताहरूसँगै आम नागरिकले पनि उनलाई शङ्काको नजरले हेरे। गणतन्त्रको घोषणा भएर नारायणहिटी छान्ने दिन 15 मिनटको पत्रकार सम्मेलनमा समेत ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डमा आफू संलग्न नभए पनि आरोप लगाउने काम भएको भन्दै दुखेसो पोखेका थिए। यो बीचमा सरकारको नेतृत्व गर्ने कुनै दलले पनि दरबार हत्याकाण्डबारे विस्तृत र विश्वसनीय अनुसन्धान गराउन सकेन। ज्ञानेन्द्र शाहमाथिको आरोप त मेटिएन, तर फिक्का भने हुँदै गयो। सरकारले चाहे अझै पनि अनुसन्धान गराउन सक्छ, तर प्रधानमन्त्री तहबाटै छानबिनको साटो सार्वजनिक मञ्चबाट पुरानै शैलीमा ज्ञानेन्द्रमाथि आरोप लगाएर चित्त बुझाएर बस्नु परेको छ। सरकारले चाहेमा अझै पनि दरबार हत्याकाण्डबारे अनुसन्धान गर्न सक्छ, त्यसका आधारहरू पनि छन्, तर छानबिनमा चासो देखिँदैन। जब जब पूर्व राजा ज्ञानेन्द्र शाह अनि उनका समर्थक सक्रिय हुन्छन् अनि सत्ताधारी र प्रतिपक्षीहरू सार्वजनिक मञ्चबाट आरोपमै सीमित हुन्छन्। अनुसन्धान गर्न सकिने केही आधार यस्ता छन्। नम्बर 1, चिकित्सकीय प्रतिवेदन। घटनाको मुख्य प्रमाण मृतकहरूको पोस्टमार्टम हुने भए पनि पोस्टमार्टम गरिएन। पोस्टमार्टम नभए पनि उपचारका क्रममा मेडिकल रिपोर्टको आधारमा मृत्युको सम्भावित कारण थाहा हुन सक्छ। सबै मेडिकल रिपोर्ट सुरक्षित छ या छैन, मुख्य प्रश्न यही हो। नम्बर 2, देवयानीको पुनर्बयान। दरबार हत्याकाण्डमा जोडिएकी एक पात्र देवयानी राणा लगायत घटनाका प्रत्यक्षदर्शीहरूसँग पुनः बयान लिन सकिन्छ, जसको आधारमा अनुसन्धान अगाडि बढ्न सक्छ। नम्बर 3, घटना स्थलको तस्बिर र दृश्य। घटना भएको स्थान त्रिभुवन सदन भत्काइए पनि छानबिनको समयमा समितिले खिचेको घटनास्थलको तस्बिर र दृश्यका आधारमा समेत अनुसन्धानका अनुभवीले अनुसन्धान गर्न सक्छन्। नेपाल प्रहरीका पूर्व एसपी शेरबहादुर कार्कीले तस्बिर र भिडियो खिचेका थिए। नम्बर 4, त्रिभुवन सदनको पुनर्निर्माण। दरबार हत्याकाण्ड नारायणहिटीभित्रको त्रिभुवन सदनमा भएको थियो। ज्ञानेन्द्र शाह राजा भएपछि उनले सो सदन भत्काउन लगाएर पनि त्यसको पुनर्संरचना गर्न सकिन्छ। नारायणहिटी हत्याकाण्ड घटनास्थलको तस्बिर खिचेका पूर्व एसपी कार्कीको बयान त्यो दृश्य सम्झौता अहिले पनि ऐठन हुन्छ, जसले गर्दा नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको थियो। दरबारका सचिव शम्भु अधिकारीको कथन नारायणहिटी हत्याकाण्डको कारण रानी ऐश्वर्या र युवराज दिपेन्द्र बीचको झगडाको भएको समेत चर्चा चलेको थियो। ब्याच नम्बर 69 दरबारमा एसिडीले नै चरेस लगेर युवराज दिपेन्द्रलाई दिने गरेको आरोप पनि लगाइएको थियो। दरबार हत्याकाण्डको 20 वर्ष पुरा तारानाथ राणाभाटको फेरिएको बोली, जसले गर्दा नेपाली राजनीति तरङ्ग, राजा भने सशङ्कित। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आज शुक्रबार गोर्खा जाँदैछन्। शाह गोरखनाथ, गोरखकाली तथा मनोकामना मन्दिरको दर्शन गर्न गोर्खा जान लागेका हुन्। उनले भोलि गोरखकाली विशेष पूजा गर्ने तयारी रहेको स्रोतले जनाएको छ। पूजाका लागि प्रोडा जगमान गुरुङको टोली त्यहाँ पुगिसकेको छ। प्रज्ञा प्रतिष्ठानका उपकुलपति समेत रहेका वरिष्ठ संस्कृतिविदका अनुसार काली वा देवी पूजाको लागि कृष्णाङ्ग्या चतुर्दश्या अष्टम्या वा अर्थात् कृष्ण पक्षको चतुर्दशी वा अष्टमी तिथि शुभ फलदायक हुन्छ। उनका अनुसार यदि बृहस्पति र शुक्र अस्त भएको बेलामा दशैं तिहार र अरू चाडपर्वहरू मान्ने कि नमान्ने भन्ने यो पक्ष पनि प्रश्नको विषय बनेको छ। बृहस्पति र शुक्र अस्तले चाडपर्व छेकिँदैन। शुक्ल पक्ष र कृष्ण पक्षको अष्टमीमा गोर्खालीको पूजा गरिन्छ। नेपाल पञ्चाङ्ग निर्माण विकास समितिबाट निर्मित पात्रहरूमा 2081 चैत्र 9 गते शनिबार चैत्र कृष्ण अष्टमीका दिन स्पष्ट रूपमा गोर्खाली पूजा लेखिएको छ। ज्योतिषाचार्य, धर्मशास्त्र आचार्य र संस्कृतिविदहरूको वृहत बैठकबाट पञ्चाङ्ग र चाडपर्वको निर्णय गरिन्छ। अर्को कुरा, गोरख दरबार भनेको श्री पाँच हरूको आफ्नो घर आफ्नो दरबार हो। सामाजिक सञ्जालमा उनी लेख्छन्, त्यसकारण श्री 5 ज्ञानेन्द्रले जुनसुकै अवस्था र बेलामा पनि गोरखा दरबार प्रवेश गरी बक्सेर आफ्ना कुलदेवी गोर्खालीको दर्शन पूजन गर्न सकिबक्सिन्छ। यसमा पनि 2081 चैत्र 9 गते शनिबार चैत्र कृष्ण अष्टमी गोर्खाली पूजाको पर्व हो। अन्तत 2081 चैत्र 9 गते शनिबार चैत्र कृष्ण अष्टमीका दिन श्री 5 ज्ञानेन्द्र सरकारबाट गरी बक्सने गोर्खाली पूजालाई शुक्र अस्तको दोष लाग्दैन। वैद्य तन्त्र अनुसार गरिने यसलाई पनि मान्यता दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको लोड सेडिङ अन्त्य भारतले गरेको हो। उज्यालोका नायक कुलमान घिसिङ नै होइन, बरु धन्यवाद भारतलाई दिउँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले राष्ट्रिय सभामा बोलेको यो अंश हो। खड्काले राष्ट्रिय सभामा सांसदहरूका प्रश्नको जवाब दिँदै साँझको समयमा घरमा लोड सेडिङ हुन सक्ने बताए। अनौठो चाहिँ ऊर्जा मन्त्री खड्कासँग सांसदहरूले लोड सेडिङबारे प्रश्न गरेका थिएनन्, तर मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि रिस फेर्न बिना प्रसङ्ग उक्त प्रसङ्ग ल्याए। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनुवारले कृषि सम्बन्धी प्रश्न गरेका थिए। सिँचाइ पूर्वाधारको मात्रै विकास भएको हो वा बाह्रै महिना पनि पानी पठाइएको छ? 25 लाख हेक्टर मध्ये कतिमा सिँचाइ सुविधा भएपछि कृषिमा आत्मनिर्भर हुन्छ? मन्त्रालयले यसबारेमा अध्ययन गरेको छ, सुनारको प्रश्न थियो। उक्त प्रश्नको जवाफमा उनले गृहस्थ वर्गमा पनि लोड सेडिङ हुने अभिव्यक्ति दिएका थिए। अर्थात् आफ्नै मातहतका एक अधिकृतमाथि मन्त्री खड्काले व्यक्तिगत तहमै उत्रिँदै टिप्पणी गरे। कुलमान घिसिङलाई मिलेको उज्यालोको नायक नागरिक उपाधि समेत उनले पचाउन सकेनन्। लोड सेडिङ अन्त्य गरेका कारण घिसिङले नागरिक स्तरबाट उज्यालोको नायकको उपाधि पाएका थिए, तर उक्त उपाधिमा समेत दीपक खड्काको चित्त दुखाइ देखिएको छ। लोड सेडिङको अन्त्य भारतले गरिदिएको जिकिर गर्दै कुलमान घिसिङलाई होइन भारतलाई धन्यवाद दिनुपर्ने समेत उनले दावी गरे। उज्यालोको नायक भनेको उहाँ कुलमान घिसिङ होइन है, उनले फेरि पनि भने, बरु यो धन्यवाद भारत सरकारलाई दिनुपर्छ, निजी क्षेत्रलाई दिउँ जसले उत्पादन गरेको छ, जसले परिपूर्ति गरिदिएको छ। त्यसो त घिसिङ खड्काको आँखाको कसिङ्गार बनेका छन्। साउनदेखि मन्त्रालयको जिम्मा पाएका खड्का सुरुका 2 महिना चुपचाप रहे, तर त्यस यता घिसिङलाई जसरी पनि निकाल्ने परियोजनामा लागि परे। घिसिङसँग पटक पटक स्पष्टीकरण समेत सोधेर हटाउन ठिक पार्दा पार्टीबाटै त्यसको विरोध भयो। स्वयं नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतले त्यसको विरोध गरे।